उल्टो घरमा हेलो सेवारो, नमस्ते, welcome to my vlog. म चाहिँ सुस्मिता लिम्बू। आज चाहिँ हामी घुम्न जाँदैछौँ। कहाँ जाँदैछौँ भन्दा चाहिँ हजुरहरूलाई म भिडियो मार्फत देखाउने छु। अहिलेको लागि बाई।
हामी चाहिँ घुम्न जानको लागि रेडी भइसकेर स्कुटीमा चढ्दैछौँ। हामीसँग चाहिँ घुम्नु भेनाजी पनि जानुहुन्छ, त्यही भएर हामी चाहिँ भेनाजी भएको ठाउँ बस स्ट्यान्डतिर जाँदैछौँ।
बाबा चाहिँ एकछिन बजारमा काम थियो र जानुभएको छ। हामी चाहिँ पर्खिरहेको छौँ बाबालाई। निन्द्रा लागेको छ। लागि एउटा भेस्ट किन्नलाई लुगा पसलमा रोकेको छौँ एकछिन। बाबा यता आएर, सेजु यता हेर न, सेवारो गरिदिएको।
हाम्रो छोराले चाहिँ देउताको मूर्ति फोटो जहाँ देखे पनि नमस्ते गर्न थाल्छ। नानीको सपिङ सकिएपछि हामी चाहिँ लाग्यौँ दमकको बस स्ट्यान्डतिर। नानीलाई बाटोमा भोक लाग्छ भनेर लेजहरू किनेर बोक्यौँ। यो चाहिँ दमकको मेन चोक। यहाँ चाहिँ रुखहरू काटेकोले कस्तो नराम्रो देखिरहेको थियो, गाउँ गाउँ जस्तो। हामी चाहिँ अब अगाडि बढ्यौँ घुम्न जानको लागि। यो चाहिँ हाम्रो दमकको गोर्खा डिपार्टमेन्ट। भेनाजु चाहिँ बाइकमा, हामी चाहिँ स्कुटरमा गफ गर्दै गर्दै जाँदैछौँ, रमाइलो कुराकानीहरू गर्दै। हामी आमा छोरा चाहिँ भिडियो बनाउँदै लाग्यौँ। भेनाको बाइकमा तेल अलिक कम भएकोले पेट्रोल पम्पमा आएपछि तेल हाल्नतिर लाग्यौँ। हामीहरू चाहिँ मधुमल्ल बजार आइपुग्यौँ। यहाँबाट पनि अझै धेरै टाढा जानुपर्ने थियो। अब चाहिँ पहाडको बाटो आउँदै थियो नि त, त्यही भएर हामी चाहिँ भेनाको बाइकमा चढ्यौँ। आमा छोरा स्कुटरले धेरै लोड तान्दैन भनेर। मेरो बुढा चाहिँ सिङ्गल स्कुटरमा जाँदै हुनुहुन्छ। यो चाहिँ बक्रा खोला। म चाहिँ अगाडि अगाडि भिडियो बनाउँदै जाँदैछु अनि मेरो बुढा चाहिँ पछाडि पछाडि हाम्रो भिडियो बनाउँदै आउँदै हुनुहुन्थ्यो। मेरो छोरा चाहिँ बाइक स्कुटर हुँदै चढ्ने बित्तिकै निदाइहाल्छ नि त, ऊ आज पनि सुतिसकेको थियो। डाँडाकाँडाहरू अब चाहिँ सुरु भइसकेको थियो। म चाहिँ भिडियो बनाउँदै हिँड्दैछु। मलाई चाहिँ यस्तो हरियाली वनहरू डाँडाकाँडा मनपर्छ नि त, त्यही भएर। जाँदा जाँदै बाटोमा कति राम्रो जङ्गल थियो, दुईपट्टि नै रुख, बिचमा बाटो। मेरो बुढा चाहिँ अगाडि अगाडि जानुभएको थियो। किन रहेछ भनेको त हाम्रो भिडियो गरिदिनलाई रहेछ। म पनि भिडियो गर्दै आउँदै थिएँ। म चाहिँ खुसी हुँदै एक्लै भिडियो बनाउँदै जाँदै थिएँ। मेरो छोरा चाहिँ अझैसम्म सुति नै राखेको थियो। चिसो हावा चल्न सुरु भइसकेको थियो। आनन्द लिँदै मजाले भिडियो बनाउँदै जाँदै थिएँ। मेरो छोरा चाहिँ मजाले सुतिराखेको छ। अब कतिखेर उठ्ने हो भन्दै म चाहिँ भिडियो बनाउँदै गइरहेको थिएँ। अलिअलि क्लिप परे टिकटकमा हाल्नुहुन्छ भनेर पनि म चाहिँ भिडियो बनाउँदै खुसी हुँदै गइरहेको थिएँ। नानीसँग नानीको आमा हतपति यस्तो पहाडहरूतिर घुम्ने मौका पाइँदैन नि त, त्यही भएर मौका पाएको बेला चाहिँ म खुसी हुँदै भिडियो बनाउँदै हिँडिरहेको थिएँ। कति मजा लाग्ने आनन्दको चिसो हावा आइरहेको थियो। मौसम पनि राम्रो थियो। झन् पछाडिको ब्याकग्राउन्ड त कति राम्रो राम्रो। बाटोमा जाँदा जाँदै म चाहिँ सोच्दै थिएँ, हाम्रो घर पनि यतातिर भएको भए कति मजा आउँथ्यो होला, चिसो हावा भन्दै। अहिले झापाको गर्मी सम्झिँदा त यतै घर बनाएर बस्ने जस्तो भइरहेको थियो। तर पनि केही छैन, घरै नभए पनि चिसो हावा खान पाइयो, आजको दिन भयो नि भन्दै खुसी हुँदै जाँदैछौँ। हामी चाहिँ अब भ्यू हेर्ने ठाउँमा आइपुगिसक्यौँ। यहाँबाट चाहिँ तल दमकहरू उर्लाबारीहरू देखिन्छ भन्दै हुनुहुन्थ्यो। हामीले चाहिँ बाइक स्कुटर रोकेर हेर्न थाल्यौँ तल। अरू पनि कति हुनुहुन्थ्यो मान्छेहरू। मैले चाहिँ भिडियो फोटोहरू खिच्नु लगाएँ। म चाहिँ यो ठाउँमा फर्स्ट टाइम गएर होला, मलाई चाहिँ राम्रो लाग्यो। सेजु र उसको बाबा पनि तल हेर्दै बसिरहनु भएको थियो अनि भेनाजु भिडियो गर्दै मैले त्यहाँ छेउमा रहेको होटलमा गएर कोक, चिसो अनि खाजाहरू खायौँ। म र मेरो छोरा चाहिँ अगाडि अगाडि आएर चिसो खान थाल्यौँ। मैले कोक, मेरो छोराले लिची जुस र लेज। अनि सानै छ नि त, उसलाई त बाटोमा भोक लाग्छ, रोकाउँदै खुवाउँदै जानु पर्यो नि। पर सेजुको बाबा र भेनाजु पनि आउँदै हुनुहुन्छ। पछाडि हुस्से लाग्यो, कति मजाको मौसम देखिरहेको थियो। यतै बसौँ घर नजाऊँ जस्तो भइरहेको थियो मलाई चाहिँ। होटेलको नाम चाहिँ होमी होचा थियो। त्यहाँ बसेर हामी चिसो र खाजा खान थाल्यौँ। म चाहिँ आँखामा चस्मा धुलो लाग्छ भनेर मात्रै लाउँछु, नभए त लाउनै मन लाग्दैन, यस्तै डोब बस्छ र। म चाहिँ छोरालाई खाजा सेलाएर खुवाउन थालेँ। मेरो छोरालाई चाहिँ खाजा खाना खुवाउनु साह्रै साह्रो छ नि त, मान्दै मान्दैन। पुरै होटल घुमाएर मात्रै अलिअलि खानु मानु। सानो बच्चालाई नखुवाई भोकै त हिँडाउन मिलेन, जसरी भए पनि फकाएर खुवाउनै पर्यो। नानीले खाजा खाइसकेर बिलहरू पे गरेर हामी चाहिँ लाग्यौँ फेरि घुम्ने ठाउँतिर। अब चाहिँ हामी घुम्न जानु लागेको ठाउँ आउनु 10-15 मिनट मात्रै बाँकी थियो।
भिडियो बनाउँदै हिँड्दै थिएँ। मन्दिर पनि रहेछ एउटा। पहाडहरूतिरको घर चाहिँ मलाई मनपर्छ, हेर्दाखेरि चाहिँ बाङ्गो बाङ्गो जस्तो देखिन्छ तर पनि राम्रो हुन्छ। म चाहिँ डाँडा काँडाको भिडियो बनाउँदै हिँडिराखेको थिएँ। मलाई चाहिँ मनपर्छ नि त, जति भिडियो बनाए पनि अझै बनाऊँ बनाऊँ लागिरहेको थियो मलाई चाहिँ। मोबाइलमा चार्ज चाहिँ सकिन लागिरहेको थियो, बरु भरे वहीँ गएर चार्ज गर्छु भनेर भिडियो चाहिँ बनाइराखेँ। हाम्रो आजको दिन चाहिँ धेरै नै बलियो रहेछ भनौँ न, खतराबाट जोगियौँ। म र मेरो छोरा चढेको भेनाजुको बाइक चाहिँ टर्निङमा पैनीतिर पसी गयो।
कहाँ चाहिँ पसी गयो फेरि त्यता वाल।
सेजुको बाबा र भेनाजुबाट बाइक निकालेर हामी फेरि लाग्यौँ हाम्रो घुम्ने ठाउँतर्फ। हामी घुम्नको लागि जाँदै गरेको ठाउँ चाहिँ त्यो पर डाँडामा देखेको सेतो सेतो पाल छ नि, त्यहीँनेरि हो।
कहाँ त्यो कुना बनाएको रहेछ नि फेरि। हेर त हुस्कियो नि, लाग्न थाल्छ
अब चाहिँ हामी घुम्न जाँदै गरेको ठाउँतिर जानुपर्ने हुन्छ। ठाउँको नाम चाहिँ the tent town थियो।
यो बाटो बनाएको रहेछ नि।
जाने बाटो चाहिँ साह्रै अप्ठ्यारो थियो। अघि एक्सिडेन्ट हुन आँटेदेखि नानी बाइकमा बस्न मानेन, त्यही भएर हामी चाहिँ बाबाको स्कुटरमा चढेका थियौँ।
जाने अनि
बाटो अप्ठ्यारो भएर एकछिन हिँड्यौँ। अब चाहिँ फाइनल्ली हामीले घुम्न आउन लागेको ठाउँमा आइपुग्यौँ, the tent town रमितेडाडा। मैले चाहिँ टिकटकमा धेरै देखेको थिएँ नि त, चिसो ठाउँ, त्यही भएर खोज्दै खोज्दै भए पनि घुम्न आइपुग्यौँ। यहाँको दृश्य चाहिँ यस्तो छ। भित्र पस्दै थियौँ, नानीहरूको लागि खेल्ने ठाउँ प्ले ग्राउन्ड पनि बनाइदिएको रहेछ। ठाउँ त राम्रो नै रहेछ, तर बसेर खाने ठाउँ चाहिँ अलिक नपाइने रहेछ, मान्छे धेरै आउनुहुँदो रहेछ। हामी त्यहाँ पुग्दा बसेर खाने ठाउँ चाहिँ प्याक भइसकेको रहेछ, त्यही भएर हामी चाहिँ एकछिन घुम्न थाल्यौँ कि खाली भइहाल्छ कि ठाउँ भनेर। भेनाले चाहिँ हामीलाई तिमीहरू पिङमा बसेर खेल, म भिडियो फोटो बनाइदिन्छु भन्नुभयो।
कति एक मिनट कति सेकेन्डको? कति सेकेन्डको?
हामी पनि हुन्छ भनेर बसेर खेल्दैछौँ।
यो स्याडो पर्छ हौ।
म चाहिँ भेनालाई सोध्दै थिएँ, भेना राम्रै आउँदैछ फोटो भिडियो भनेर। म चाहिँ अब लागेँ हजुरहरूलाई ठाउँको भिडियो बनाउँदै देखाउनलाई। ऐना पनि रहेछ, फोटो खिचिहालेँ एक दुईवटा। यहाँ चाहिँ नाइटमा बस्न आउँदाखेरि बस्ने ठाउँ होला, टेन्टहरू टाँगेर बनाइरहेको थियो। हामी पनि त्यहीँ बस्ने गरी जाँदा त हुन्थ्यो, तर नानी सानो भएको कारण नानीलाई अप्ठ्यारो हुन्छ भनेर बस्न मिलेन। कति राम्रोसँग सबै मिलाएर सजाएर राख्नुभएको रहेछ, हेर्दै झामझाम लाग्ने ठाउँ। मेरो छोराले चाहिँ अघि भित्र पस्दा पस्दै खेल्ने ठाउँ देखेको थियो नि त, अनि ऊ चाहिँ कुदेर खेल्नु आइपुगिसक्यो। अब चाहिँ ऊ खेल्न थाल्यो चिप्लेटी। हामीले चाहिँ नानीलाई पालै पालो खेलाउन थाल्यौँ। कहिले मैले पालो गरेँ, कहिले सेजुको बाबाले, कहिले भेनाजुले।
फेरि जाऊ माथि।
धन्न नानीहरूको लागि प्ले ग्राउन्ड चाहिँ बनाइदिनु भएको रहेछ र अलिक सजिलो भयो।
आइयो, फेरि माथि जाऊ।
नानी बाबुहरू फेरि खेल्ने ठाउँ देखिसकेपछि एकछिन बस्दैनन् नि त, आमाहरू पनि पछाडि पछाडि कुद्नुपर्ने हुन्छ।
जाऊ त माथि छिटो। चढ, चढ, चढ।
म चाहिँ नानीलाई खेलाउँदै बसिरहेको थिएँ। सेजुको बाबा र भेनाजुले चाहिँ बस्ने ठाउँ खाली भेट्नु भएछ र बसिरहनु भएको थियो।
आऊ माथि,
सेजुको बाबालाई चाहिँ गर्मी भयो अरे, अघि बाटोमा आउँदाको धुवा धुलो पखाल्दै हुनुहुन्छ चिसो पानीले। अब चाहिँ मेरो खेल्ने पालो आइसकेको थियो। त्यहाँ पिङ थियो एउटा, मान्छे धेरै हुनुहुन्थ्यो। सबैजनाले पालो पालो गर्दै फोटो भिडियो खिच्यौँ। मेरो छोरा खेल्ने रे, अब चाहिँ उसलाई चाहिँ हामीले त्यहाँ राखिदिँदा नहुने अरे, आफै खेल्ने अरे आफ्नै पारामा।
हो यस्तो फेरि
छोराको पारा चाहिँ यस्तो छ पिङ खेलाइ।
चढाइदिँदा नमानेको।
पिङ खेलिसकेर चाहिँ हामी आमा छोरा गयौँ हाम्रो बस्ने ठाउँतिर। मेरो छोरालाई चाहिँ बस्ने ठाउँमा आइपुगेको छैन, फेरि कुदेर खेल्ने ठाउँमा पुगिसक्यो।
जाऊ त भित्र।
अब चाहिँ उसले एउटा दिदी साथी पनि भेट्यो खेल्नको लागि।
झन् केटाकेटी भुल्याउने ठाउँ पनि भयो अरे भाइ चाहिँ।
म पनि त्यो नानीको मामुसँग गफ गर्दै बसेँ अनि एकछिन हामी दुईजना मिलेर नानीहरूलाई खेलायौँ, फोटो खिचिदियौँ।
आ यो होला म त आएको आएको।
अरूभन्दा पनि हामी नानीहरूको आमालाई चाहिँ घुम्न जाँदाखेरि नानीहरू खेलाउनु कसरी भुलाउनु भन्ने पिर हुन्छ नि त।
उफ्रा उफ्रा लु, तिमीले पनि खेला उठेर। अब 2 वर्ष पुग्छ।
खेल्दै गरेको नानीहरू बसेको ठाउँमै चाहिँ हामी बसेको थियौँ, उहाँहरूले खाइसकेर उठ्नु भएर। नानी चाहिँ खेल्दा खेल्दा गरेर गलेर आइपुग्यो अनि खाजा खान थाल्यो। नानीको लागि चाहिँ फ्रेन्च फ्राई मगाइदिएको थियो। नानी खेल्दै थियो र मैले आफै खुवाइदिएँ। मान्छेहरू धेरै भएर भिड भएर होला खाजाहरू चाहिँ अलिक टाइम लाग्ने रहेछ।
कस्तो झिँगो झिँगो।
हाम्रो पनि आधी घन्टा 45 मिनट बसेपछि खाजा आइपुग्यो। अब चाहिँ हामी खाजा खानतर्फ लाग्यौँ। मैले चाहिँ सुरुमा चिकन बर्गर खाएँ। बर्गर चाहिँ मलाई खासै मन पर्दैन नि त, तै पनि अलिकति खाएँ। मलाई चाहिँ खासै बर्गर मन पर्दैन नि त, तै पनि नयाँ नयाँ ठाउँ गएको बेला अलिअलि चाहिँ चाख्ने गरेको छु। हामीले चाहिँ खाजाहरू खाएर सक्यो। त्यसपछि फोटो भिडियो खिच्नतर्फ लाग्यो। सुरुमा मैले खिचेँ। नानी चाहिँ खेल्नुमा बिजी थियो, त्यही पनि हतार हतार बोलाएर नानीको फोटोहरू भिडियो खिचिथ्यौँ।
यता हेर, यहाँ आएर
हामीहरूले चाहिँ सबैजनाले फोटो भिडियो खिचिसक्यौँ। अब चाहिँ हामी त्यहाँबाट जानुपर्ने हुन्छ। त्यो ठाउँ चाहिँ एकदम रमाइलो लाग्यो। अब फेरि मौका पायौँ भने अवश्य आउने नै छौँ।
म चाहिँ भिडियो बनाउँदै बाई बाई गर्दै त्यो ठाउँबाट जाँदैछु। हामी अब गेटबाट बाहिर निस्कियौँ। गर्मीको मौसममा चाहिँ घुम्न आमाम लाग्ने ठाउँ रहेछ यो, चिसो। पार्किङमा बाइक, स्कुटरहरू, गाडीहरू धेरै थियो, मान्छे पनि धेरै आउँदै जाँदै गर्दै हुनुहुन्थ्यो। अब चाहिँ हामी फर्केर जाँदैछौँ। रमाइलो भयो जे होस्, आजको दिन चिसो ठाउँमा बिताइयो। मेरो छोरा चाहिँ बाइकमा बस्नु पर्यो भनेर रुँदैछ। हामी चाहिँ अघि आउँदाखेरि खाजा खाँदै आएको होटल आइपुग्यौँ। यहाँ चाहिँ साह्रै मिठो मोमो पाउँदो रहेछ। हजुरहरू पनि आउँदै हुनुहुन्छ भने यो होटलमा मोमो खाइवरी जानुहोला। हामी चाहिँ अब घर जाँदा जाँदै उल्टो घर पनि निस्कँदै जाने भनेर जाँदैछौँ। यतै पर्ने रहेछ उल्टो घर पनि, अलिक तल। त्यहाँ पनि निस्किवरी जाऊँ न आएको बेला भनेर जाँदैछौँ। हामीहरू चाहिँ उल्टो घर खोज्दै खोज्दै आइपुग्यौँ। म त उल्टो घर मात्रै होला भनेको पार्क नै रहेछ। सेजुको बाबा चाहिँ टिकट काट्दै हुनुहुन्छ। यहाँ चाहिँ 100 रुपियाँ गोटा टिकट रहेछ। टिकट काटिसकेपछि हामी चाहिँ टिकट देखाएर भित्र पस्न थाल्यौँ।
सेजु हेर्न हेर्न चिचोलु
भित्र चाहिँ झिलिमिली रहेछ, सबै फुल टाङ्दिनु भएको रहेछ बाटोमा।
हेरे हेरे घुम्नु त पर्यो।
एक ठाउँ भनेर घुम्न आएको दुई दुई ठाउँ घुमियो, थाहा थिएन नि त उल्टो घर पनि यतै पर्छ भनेर।
अरू बेला त चल्छ र।
यो पार्कभित्रको कटहरको रुखमा कति धेरै कटहरहरू फलेको रहेछ, म त देखेर छक्कै परेँ।
आमामामामा। पाकेपछि कुद्नु आउनु घरमा हुन्छ।
अब चाहिँ हामी घुम्दै घुम्दै उल्टो घरतर्फ लाग्यौँ।
फेरि मात्रै साँचेको है भेनाले खाना पिना लुगाले त मलाई उल्टो।
यत्रो टाढा आइपुगिसकेपछि भित्र पसेर पनि त हेर्नै पर्यो। वरिपरि पनि राम्रो बनाउनु भएको रहेछ पार्कलाई। हामी चाहिँ हेर्दै हेर्दै गयौँ उल्टो घरभित्र पस्न। त्यहाँ चाहिँ जुत्ता खोलेर पस्नुपर्ने रहेछ। म चाहिँ पुग्ने बित्तिकै भिडियो फोटोहरू खिच्न थालेँ। अब चाहिँ हामी आमा छोरा जुत्ता खोलेर उल्टो घर हेर्नतर्फ लाग्यौँ। भित्र पस्यौँ, यस्तो हेरेको सबै थोक उल्टो नै रहेछ। त्यहाँ भएको जति सबै सामानहरू उल्टो रहेछ। त्यहाँ हेर्न जाने मान्छे मात्रै सुल्टो, नभए सबै सामानहरू उल्टो। मलाई चाहिँ टोयलेटको बेना पनि उल्टो देखेर हाँस उठ्यो। अनि हेर्दैछु टिभी पनि उल्टो जोडेको थियो, मेकअप गर्ने ठाउँ पनि उल्टो थियो। हुँदाहुँदै बेड सिरानी सबै उल्टो रहेछ। म चाहिँ यसरी सुत्नु पर्यो भन्दै देखाउँदै थिएँ। हेर्दै गएँ, पर्दा पनि सबै उल्टो रहेछ। म चाहिँ गएको बेला सबैतिर राम्ररी हेर्नु पर्यो भन्दै हेर्दै हिँड्दैछु। सबैतिर हेरेँ, यो चाहिँ फलफुल झुन्डाएको रहेछ, त्यो पनि उल्टो। झ्यालबाट पर हेरेँ मान्छेहरू आउँदै हुनुहुन्थ्यो। अनि यसो हेरेको फ्रिज पनि उल्टो रहेछ। खोलेर हेरेँ के के छ भनेर, तर केही थिएन फ्रिजमा चाहिँ, उल्टो मात्रै थियो। अलिक पर हेरेको चुल्हा पनि उल्टो रहेछ। अनि चल्छ कि चल्दैन भनेर चलाइहेरेँ, चलेन। अलिक पर हेरेको हात धुने बेसिन पनि उल्टै रहेछ। हात धोए जस्तो गरेँ एकछिन। अनि यता हेरेको सब्जीहरू पनि उल्टै बसिरहेको रहेछ। सबै थोक उल्टो, त्यसै उल्टो घर भनिएको त होइन रहेछ। झ्यालबाट बाहिर हेर्दा चाहिँ सिन राम्रो देखिने रहेछ नि त। अनि म चाहिँ एकछिन हेरेँ, फेरि अब बाहिर निस्किन लागेँ। बाहिर निस्केर जाँदै थियौँ, भ्यू टावर देखेको थियो नि त अघि आउँदाखेरि, त्यहाँ पनि चढ्नै पर्यो। सबैजना चढिसक्नु भएको थियो। मैले चाहिँ हिल लागेको कारण म चाहिँ अलिक ढिलो एक्लै चढ्दै चढ्दै गएँ भिडियो बनाउँदै। म चाहिँ बल्ल बल्ल माथि पुगेँ। यसो हेरेको सबैजना गफ गर्दै हुनुहुँदो रहेछ क्या, पर जङ्गलतिर देखाउँदै। जङ्गल पनि कति राम्रो देखिरहेको थियो। मैले चाहिँ भिडियो बनाइहालेँ। अब चाहिँ सबै उल्टो घर हेरिसकेर, भ्यू टावर हेरिसकेर पालो आयो मेरो छोराको खेल्ने। ऊ चाहिँ फेरि दिनभरि खेल्दा पनि अघाउँदैन कि, सबैतिर घुमी घुमी खेल्दैछ। कहिले यता खेलिरहेछ, कहिले उता खेलिरहेछ, बच्चा त हो। सेजुको बाबा चाहिँ नानीलाई खेलाउँदा खेलाउँदा गलेर उता फर्केर हेरेर बसिरहनु भएको थियो।
सानो भाइलाई खेलाउन आएको
मैले चाहिँ भिडियो बनाइदिइहालेँ।
बेला।
हामी चाहिँ अब गफ गर्दै पार्कदेखि बाहिर निस्किन थाल्यौँ। हाम्रो भेनाजु चाहिँ यो त कस्तो खालको कटहर कति धेरै फलेको, यस्तो त मैले कहिल्यै देखेको थिइनँ भन्दै हुनुहुन्थ्यो।
होइन हौ, यस्तै खालको बाटो।
अब हामी चाहिँ लाग्यौँ पार्कबाट निस्केर बाहिर। हामी चाहिँ अब भेनाजुको मामालो घर पनि यतै पर्ने रहेछ, एकचोटि निस्केर जाउँ न भन्नुभयो। त्यही भएर कोसेली किन्न दोकानतिर गयौँ। कोसेली पनि किनेर रेडी गऱ्यौँ। अब चाहिँ हामी भेनाजुको मामालो घरतिर जाँदैछौँ। भेनाजुले चाहिँ एउटा कोक बाइकको पछाडि राख्नुभएको थियो, अरू कोसेली चाहिँ हामीले बोकेको थियौँ।
पुरा हिँडेको कोक चाहिँ झारेर चाहिँ कहाँ राख्नु भने?
त्यो कोक पनि झार्नु भएछ, सायद प्लास्टिक कमजोर भएर होला।
ल, कोक झारेर मान्छे मात्रै
भेनाजु चाहिँ हामी अलिक ढिलो गएकोले बाटोमा पर्खेर बसिराख्नु भएको थियो।
भेना।
मैले भेनाजु कोक खै पछाडिको भनेको, यहीँ छ त भनेर हेर्नुभयो।
कोक छैन भेना।
फेरि राम्ररी हेर्दा त कोक त छैन। कति धेरै हाँस उठेको थियो त्यतिखेर। अनि थाहा पाइहाल्नुभयो भेनाले कोक हामीले नै भेटेको छौँ भनेर उत्रेर आउनुभयो। अनि मजाले प्लास्टिकमा बाँधेर स्कुटरको मुनि राखिदिनु भयो। मामालाई लिएर हिँडेको कोसेली कोक बाटैमा झर्दा कति हाँस उठ्दो भएको थियो। हामी त हाँस्दा हाँस्दै मामालासम्म पुग्यौँ।
अनि फेरि हामी त्यहाँदेखि भेनाको मामुलातर्फ लाग्यौँ। बाटोमा कति धेरै बाख्रा चराएर आउँदै हुनुहुन्थ्यो हजुरबा र हजुरआमा। मैले चाहिँ कति धेरै बाख्रा रहेछ हजुरआमा भनेर सोधेँ, धेर छैन नानी भन्दै जानुभयो। हामीहरू चाहिँ भेनाजुको मामुला घर पनि आइपुग्यौँ। हामी चाहिँ फर्स्ट टाइम आएको भेनाको मामुला। भेनाजु चाहिँ कोसेली बोकेर हतार हतार मामुला घरतिर जाँदै हुनुहुन्छ। म चाहिँ फुलहरू राम्रो राम्रो देखेर भिडियो बनाउँदै गएँ। हामी चाहिँ एकछिन बसेर चिसो सिसो खाएर फेरि घरतर्फ लाग्यौँ। रात पर्न लागेको थियो नि त, नानीसँग टाढा बाटो, त्यही भएर हामी चाहिँ गइहाल्यौँ त्यहाँबाट। जाँदा अर्कै बाटो गएको थियौँ, आउँदा अर्कै बाटो आयौँ। हामी चाहिँ अघि नै भिडियो बनाउँदै गएको ठाउँमा आइपुगिसक्यो। मेरो छोरा चाहिँ आउँदा आउँदै बाटोमा फेरि सुत्यो। उसलाई चाहिँ बाइक स्कुटरमा चढ्ने बित्तिकै निन्द्रा लागिहाल्छ नि त, रोकेपछि चाहिँ फेरि उठिहाल्छ। हामी चाहिँ मधुमल्ला बजार आइपुग्यौँ। म चाहिँ बजारको भिडियो बनाउँदै गएँ। भेनाजु चाहिँ पछाडि पछाडि आउँदै हुनुहुन्थ्यो। मावा खोला पनि आइपुग्यौँ। यहाँ चाहिँ हामी पहिले सुरुमा पुल बनिसकेपछि फोटो खिच्नु आएको थियौँ बुढाबुढी, त्यतिखेर नानी थिएन। यो रुख चाहिँ मैले फेसबुकमा देखेको थिएँ, आज चाहिँ रियल देखेँ बेलडाङ्गी रोडमा, साँच्चैको रहेछ रुख। हामी चाहिँ अब सुँगुरको मासु लगेर मजाले पकाइ खाएर सुत्छौँ। पहाडको बाटो हिँड्दा हिँड्दा हात त गलिएको छ नि त, मजाले निन्द्रा पनि लाग्छ होला। हामी चाहिँ फाइनल्ली घर पनि आइपुगिसक्यौँ। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ, राम्रो लाग्छ भने लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। आजको लागि यति नै, बाई बाई, नेक्स्ट भिडियोमा भेटौँला।